हाम्रो घरको आँगनमा सधैँ देखिने तुलसीको बोट, यो केवल एउटा बिरुवा मात्र होइन नि। यो त हाम्रो आस्था, हाम्रो दैनिक जीवनको एउटा नछुट्ने हिस्सा हो, होइन र? पुस्तादेखि चलिआएको परम्परा हो यो।
तर कहिल्यै सोच्नु भएको छ, हामीले भक्तिभावले गर्ने यो दैनिक काममा कतै एउटा सानो तर एकदमै महत्त्वपूर्ण गल्ती त भइरहेको छैन? एउटा यस्तो गल्ती जसले थाहै नपाई घरको शान्ति र समृद्धिमाथि नै प्रश्न उठाउन सक्छ। ल, आउनुहोस्, आज यही रहस्यको पर्दा उघारौं। आखिर यो पवित्र बोटले हामीलाई के सिकाउन खोजिरहेको छ, बुझौँ न त।
तुलसीलाई नै खालि एउटा बोट भनेर मात्रै हेर्नु त ठूलो भूल हुन्छ। शास्त्रहरूले त यसलाई हरिभक्ति भनेका छन्, मतलब भगवानप्रतिको प्रेमको साक्षात रूप। एउटा कस्तो गहिरो मान्यता छ भने जुन घरमा तुलसी हुन्छ नि, त्यो घर बल्ल घर हुन्छ, नत्र त त्यो बस्ने ठाउँ मात्रै हो।
अनि हेर्नुहोस् त, यहाँ आस्था र विज्ञान कसरी एकै ठाउँमा आएर मिलेका छन्। एकातिर हामी यसलाई घरभित्रको नराम्रो ऊर्जा छेक्ने दैवी शक्ति मान्छौं, अनि अर्कोतिर विज्ञानले पनि यसको गुणगान गाउँछ। अरू बोटभन्दा 20 गुणा छिटो हावा सफा गर्ने, 700 भन्दा बढी विषालु तत्त्व सोस्ने अनि झन्डै 80% लामखुट्टे भगाउने। कस्तो अचम्म, होइन?
तर घरमा तुलसी रोपिदिएर मात्रै सबै फाइदा पाइन्छ त? अह, मिल्दैन। यसको असली शक्ति त तब मात्र बाहिर आउँछ जब यसको स्याहार सही तरिकाले गरिन्छ। अनि दुःखको कुरा के हो भने यहीँनेर हो, ठिक यहीँनेर हामीमध्ये धेरैले एउटा ठूलो गल्ती गरिरहेका छौँ।
त्यसो भए के हो त त्यो गल्ती? त्यो एउटा यस्तो सामान्य बानी हो जुन लगभग हरेक घरमा थाहै नपाई भइरहेको छ र जसले तुलसीको सबै राम्रो प्रभावलाई उल्टो पारिरहेको हुन सक्छ।
त्यो सबैभन्दा ठूलो तर सबैभन्दा सामान्य गल्ती हो, राति तुलसीको बोटमा पानी हाल्नु।
अब यो गल्ती किन यति ठूलो हो त? सबभन्दा रमाइलो कुरा के छ भने यसको पछाडि धर्म र विज्ञान दुवै छ अनि दुवैले एउटै कुरा भन्छन्। धर्मले भन्छ राति तुलसी विश्रामको अवस्थामा हुन्छ, मतलब आराम गरिरहेको हुन्छ अनि त्यसलाई डिस्टर्ब गर्नु अशुभ मानिन्छ। अब विज्ञानको कुरा सुनौँ। विज्ञानले के भन्छ भने रातको चिसोमा माटोले पानी राम्ररी सोस्न सक्दैन, जसले गर्दा जरा कुहिन थाल्छ र बोट नै मर्छ। हेर्नुहोस् त, कुरा एउटै हो। एउटा पुरानो भनाइले त यसलाई झनै रमाइलो तरिकाले सम्झाउँछ। भनिन्छ, राति तुलसीलाई पानी हाल्नु भनेको त मस्त निदाइरहेको मान्छेलाई उठाएर होमवर्क गर भन्नु जस्तै हो। कति सरल तरिकाले बुझाइदियो, होइन त? कुरा यतिमा मात्रै सकिँदैन। वास्तु र हाम्रो लोकविश्वासले पनि यही कुरामा जोड दिन्छ। वास्तुशास्त्रका अनुसार राति पानी हाल्दा घरको भाग्य र प्रगति नै सुस्त हुन्छ रे। अनि हाम्रो लोकविश्वासमा त राति तुलसीलाई साक्षात लक्ष्मीको रूप मानिन्छ। अब सोच्नुहोस् त, लक्ष्मीलाई नै बाधा पुर्याएपछि घरको सौभाग्य कसरी रहला? ल, गल्ती के हो भन्ने त थाहा भयो। अब प्रश्न आउँछ, सही तरिका चाहिँ के हो त? आउनुहोस्, अब उचित हेरचाहको बारेमा कुरा गरौँ।
यो तालिका हेर्नुहोस् त, यसले सबै कुरा एकदमै सजिलो बनाइदिन्छ। पानी हाल्ने सबैभन्दा राम्रो समय भनेको बिहान हो, खास गरी 5 बजेदेखि 9 बजेको बीचमा। किन? किनभने यो बेला बोट एकदमै सक्रिय हुन्छ, पानी सोस्नलाई तयार भएर बसेको हुन्छ। अब दिउँसोको कुरा गरौँ। 12 देखि 3 बजेको बीचमा पानी हाल्नु राम्रो मानिँदैन, किनकि चर्को घामले आधा पानी त उडाइदिन्छ, बोटलाई स्ट्रेस मात्रै हुन्छ। अनि सबैभन्दा खराब समय हामीले अघि नै भनिसक्यौँ, साँझ 6 बजे पछि हो। यसले जरा कुहाउने र नराम्रो ऊर्जालाई निम्तो दिने दुवै काम गर्छ। राति पानी हाल्ने कुरा त भयो, तर अरू पनि केही कुरामा ध्यान दिनुपर्छ। जस्तै बिहिबारलाई तुलसीको विश्रामको दिन मानिन्छ, त्यसैले त्यो दिन बोटलाई नछुनु भनिन्छ। अर्को कुरा, जुत्ता चप्पल लगाएर तुलसीको बोटको नजिक जानु पनि अपमान गरेको मानिन्छ। यहाँ अरू पनि गल्तीहरू देखाइएको छ, जस्तै सुकेका पात नहटाउनु, घाम नपुग्ने ठाउँमा राख्नु। यी सबै हेर्दा ससाना लाग्ने कुराहरूले बोटको स्वास्थ्य र घरको ऊर्जामा साँच्चै ठूलो असर पार्छन्।
ल, अब हामी अन्तिम तर सायद सबैभन्दा महत्त्वपूर्ण खण्डमा आइपुगेका छौँ। यहाँ हामी तुलसीको बोटको स्वास्थ्य र घरको समग्र अवस्थाबीचको त्यो गहिरो सम्बन्धलाई केलाउनेछौँ।
सोच्नुहोस् त, यदि घरको तुलसीको बोट एकदमै फस्टाएको, हरियो र सप्रिएको छ भने यो के को संकेत होला? यो घरमा सुख, समृद्धि र शान्ति बढ्दैछ भन्ने शुभ संकेत हो। तर यदि त्यही बोट ओइलाउन थाल्यो,
पातहरू झर्न थाले भने यसलाई घरमा तनाव बढिरहेको, असमझदारी फैलिरहेको वा बनाइएका योजनाहरू बिग्रिँदै गरेको पूर्व सूचना मानिन्छ।
अनि सबैभन्दा गम्भीर अवस्था, यदि तुलसीको बोट सुकेरै गयो वा मर्यो भने यसलाई घरको सुरक्षा कवच कमजोर भएको र आर्थिक रूपमा पनि ठूलो सङ्कट आउन सक्ने चेतावनीको रूपमा लिइन्छ।
त्यसैले सारमा भन्नुपर्दा तुलसीको बोट यो केवल एउटा बोट होइन, यो त एउटा जिउँदो ऐना हो। एउटा यस्तो ऐना जसले घरको ऊर्जा, भाग्य र पुरै आध्यात्मिक अवस्था कस्तो छ भनेर छर्लङ्ग देखाइदिन्छ।
र अन्त्यमा एउटा प्रश्न मनमा खेलाउँदै जाउँ। यदि तुलसीको बोट साँच्चै घरको ऐना हो भने आज हाम्रो घरको तुलसीले के प्रतिबिम्बित गरिरहेको होला? यसको अवस्थाले हाम्रो घरको बारेमा के कथा सुनाइरहेको छ?